के छ क्लास 12 को स्टुडेन्ट्सहरू, इक्जाम नजिकै छ, कतिको तयारी गर्नुभएको छ? अब आज त चैतको 28 गते हो, इक्जाम धेरै नै नजिक आइसकेको छ, तयारी राम्रोसँग गर्नुभएको होला त्यही अपेक्षा गरेको छु मैले। आज मैले तपाईहरुलाई यहाँ क्लास 12 को एकाउन्ट सब्जेक्टको सेयर इस्युको issue of shares for cash भन्ने च्याप्टरको एउटा चाहिँ क्वेसन लिएर आएको छु। यो क्वेसन तपाईहरुलाई इक्जाममा 5 मार्क्सको आउने गर्छ। यहाँ मैले टिक लगाएको छु नि, यहाँ हेर्नुहोस् त, यो टिक लगाएको क्वेसन नम्बर हाम्रो मोडल अनुसार, यहाँनिर दिएको क्वेसनको मोडल अनुसार क्वेसन नम्बर 12 मा यो क्वेसन हामीलाई एउटा 5 मार्क्समा सोध्ने गर्छ। र धेरै जसो स्टुडेन्ट्सहरूले के त भन्दा सेयरको हिसाब आउँदाखेरि बेसरी गाह्रो हुन्छ भन्नुहुन्छ है, त्यहाँ केही टिपिकल कुराहरू नजानेर हो जस्तो लाग्छ। आज म तपाईहरुलाई यो क्लासमा के सिकाउँदैछु भने म कन्सेप्चुअल जान भन्दा पनि आज म कन्सेप्चुअल जाँदैन कि एकदम इक्जाम नजिकै आइरहेको हुनाले धेरै विद्यार्थीहरूको सेयरको टाउको दुखाइ बसेको जुन छ त्यो टाउको दुखाइलाई आज म कम गर्ने कोसिस गर्दैछु है। एकदम सर्टकट तरिकाबाट, एकदम छिटो तरिकाबाट, एकदमै मजाले बुझ्ने गरी म तपाईहरुलाई ठ्याक्कै इक्जाममा 5 मार्क्समा सोध्न सक्ने क्वेसनको तपाईहरुलाई सोलुसन गरिदिँदैछु। यही मेथड तपाईले फलो गर्नुभयो भने, यसरी नै तपाईहरुले गर्नुभयो भने तपाईहरुको 5 मार्क्स कहीँ जाँदैन। एकदम मजाले दोहोर्याएर तेर्याएर कति पटक सक्नुहुन्छ यो क्वेसन गर्नुहोला। त्यसपछि चाहिँ तपाईले क्वेसन ब्याङ्कमा हेरेर यस्तै खालका क्वेसन्सहरू जति पनि गर्न सक्नुहुन्छ। 5 मार्क्स जसरी पनि ल्याउनका लागि म सँगसँगै तपाईहरुले पनि फलो गर्नुहोला है त। म क्वेसन पढ्न सुरु गरेँ। सर र पहिला क्वेसन म पढ्छु, एउटा कथा जस्तो आएको हुन्छ, हामीलाई प्याराग्राफमा आएको हुन्छ, कतिपय कुराहरू हामीले यहाँबाट बुझ्न सकिन्छ, कतिपय कुराहरू बुझिँदैन। अब यो सबै कथाहरू हामीले बुझे पनि नबुझे पनि ठ्याक्कै क्वेसन आउँदाखेरि कसरी मिलाउने त भन्ने कुरातिर मात्रै म जाँदैछु आज है त। म क्वेसन पढ्न सुरु गरेँ। A company limited invited applications for 10,000 shares of 100 each. The calls are made as follows. On application rupees 30, on allotment rupees 40, on first and final call rupees 30. Applications were received for 14,000 shares. No allotment was made to 1,000 applications. Rest were allotted on pro rata basis. All money was duly received except a shareholder holding 100 shares failed to pay on first and final call money भनेको छ। अनि रिक्वायर्डमा भनेको छ entries for application allotment first and final call भनेको छ। यसरी हामीलाई क्वेसन 5 मार्क्समा सोधेको छ। अब सरसर्ती यहाँ धेरै कुराहरू भनेको छ, हामीले सरसर्ती पढ्दा बुझिँदैन। अब एक्जाममा हामी यसले भन्न खोजेको कुरा के हो भनेर कन्सेप्ट लगाउन थालियो भने त हाम्रो टाइम वेस्ट हुन्छ। त्यस कारणले गर्दा मेन मेन के के कुरा क्वेसनभित्र खोज्ने र कसरी गर्ने भन्ने कुरा म तपाईहरुलाई सिकाउँदैछु है त आजको यो भिडियोमा। ल हेर्नु होला के के खोज्ने भने क्वेसनबाट सबैभन्दा पहिला यहाँ मैले एउटा तपाईहरुलाई सर्टकट बनाइदिएको छु, हेर्नुहोस्। क्वेसनमा तपाईले के गर्नुहोस्, पहिला इस्युड भन्ने शब्द खोज्नुहोस्। कहिलेकाहीँ क्वेसनमा इस्युड भन्ने शब्द दिँदैन, इस्युड भन्ने शब्द दिएन भने इन्भाइटेड भन्ने शब्द दिएको हुन्छ, यो खोज्नुहोस् सबभन्दा पहिला। एक नम्बरमा तपाईले क्वेसनमा पुरै क्वेसन पढेर इस्युड अथवा इन्भाइटेड दिएको खोज्नु होला। त्यसपछि एप्लिकेसन रिसिप्ट कहाँ दिएको छ खोज्नु होला। त्यसपछि म अरू पनि तपाईहरुलाई सिकाउँदै जान्छु है त। अब सबैभन्दा पहिला हामीले इस्युड खोज्न पर्यो। अब इस्युडलाई के इस्युडै भनेर दिन्छ कि त इन्भाइटेड भनेर दिन्छ। हाम्रो क्वेसनमा हेरौँ त यो कहाँ दिएको छ, इस्युड अथवा इन्भाइटेड खोजौँ। अ कम्पनी लिमिटेड इन्भाइटेडलाई हेर्नुहोस् त, यहाँ इन्भाइटेड भन्ने देखियो नि त। Invited application for 10,000 shares of 100 each, यो लाइनलाई यसरी अन्डरलाइन गर्नुहोस्। तपाईले एक्जाममा पनि यसरी यो एउटा शब्द खोज्नुहोस्, इन्भाइटेड अथवा इस्युड मध्ये एउटा शब्द दिएको हुन्छ, एउटा यसलाई अन्डरलाइन गर्नुहोस्। त्यसपछि गएर तपाईले अर्को के खोज्नुहोस् त भन्दा इस्युड अथवा इन्भाइटेड खोजिसकेपछि तपाईले एप्लिकेसन रिसिप्ट भन्ने यो एकै ठाउँमा कहाँ दिएको छ खोज्नुहोस्। ल हेर्नुहोस् त, एप्लिकेसनसँगै receipt, application 30, allotment 40, first and final call 30। हे यहाँ हेर्नुहोस्, एप्लिकेसन्स वेयर रिसिभ्ड, यसलाई अन्डरलाइन गर्नुहोस्, एप्लिकेसन्स वेयर रिसिभ्ड भन्ने खोज्नुहोस्। यति खोजेर अब तपाईँले भेट्टाएको कुरा लेख्नुहोस् त। इन्भाइटेड एप्लिकेसन यानि कि issued 10,000 shares of 100 each, तपाईँले यहाँ गरिदिनुहोस् 10,000 shares of rupees 100 each लेखिदिनुहोस्। त्यसपछि गएर तपाईँले एप्लिकेसन रिसिप्ट कति भेट्नु भएको थियो हेर्नुहोस् त, एप्लिकेसन्स रिसिप्ट फर 14,000 सेयर्स भेट्नु भएको थियो, लेखिदिनुहोस् यहाँ एप्लिकेसन रिसिप्ट भनेर 14,000 सेयर्स लेखिदिनुहोस्।
त्यसपछि गएर अब के गरिदिनुहोस्, एक्सिस भनेरलाई के गरिदिनुहोस् भने यो एप्लिकेसन रिसिप्टबाट माथिको इस्युडलाई घटाइदिनुहोस्, 4000 आइहाल्यो, एक्सिस भइहाल्यो। त्यसपछि अब के गरिदिनुहोस् भन्दा रिफन्ड खोज्नुहोस्। अब क्वेसनमा रिफन्ड खोज्नको लागि के गर्नुहोस् भने पुरै क्वेसनबाट तपाईँले हो यस्ता शब्दहरू rejected, refunded, denied, no allotment अथवा निल अथवा रिफ्युज, हो यतिमध्ये कुनै एउटा मात्रै शब्द तपाईँले भेट्नुभयो भने त्यो रिफन्ड हो भनेर बुझ्नुहोस्। त कहाँ रहेछ त रिफन्ड? ल हेर्नुहोस् त क्वेसनमा हामी पढ्दै जाउँ अहिलेको question. Applications were received for 14,000 shares, no allotment आइसक्यो। यहाँ हेर्नुहोस् त, मैले नो एलटमेन्ट भनेको थिएँ नि अघि तपाईँहरूलाई होइन? ए नो एलटमेन्ट भन्ने शब्द आयो नि त। नो एलटमेन्ट भन्ने शब्द भन्ने बित्तिकै त्यो रिफन्ड भयो। कति भनेको छ त? No allotment was made to 1000 applicants भनेको छ, एप्लिकेसन्स भनेको छ। तपाईँको रिफन्ड भनेको कति रहेछ? 1000 रहेछ। लेखिदिनुहोस् रिफन्डमा 1000। त्यसपछि अब के गरिदिनुहोस् भन्दा यो माथिको एक्सिसबाट 1000 रिफन्ड घटाइदिनुहोस्, तपाईँको एडभान्स आयो। ल हेर्नुहोस् त कति सजिलो छ, केही गर्नु पर्दैन। क्वेसनमा पहिला इस्युड अथवा इन्भाइटेड के दिएको छ त्यो खोज्नुहोस्, लेख्नुहोस्। एप्लिकेसन रिसिभ्ड खोज्नुहोस्, लेख्नुहोस्। दुईटाको डिफरेन्स लेखिदिनुहोस् एक्सिस। त्यसपछि चाहिँ रिफन्ड खोज्नुहोस्। रिफन्डलाई क्वेसनमा चाहिँ रिफ्युज, डिनाइड अथवा नो एलटमेन्ट अथवा निल भनेर दिन्छ, त्यो खोज्नुहोस्, रिफन्ड राखिदिनुहोस्। छैन भने यहाँ ड्यास गरिदिनुहोस्। त्यसपछि ती शब्दहरू छैनन् भने भनेको है। त्यसपछि एक्सिसबाट रिफन्ड घटाइदिनुहोस्, एडभान्स लेखिदिनुहोस्। अब कहिलेकाहीँ के हुन्छ, यहाँ पनि 4000 यहाँ पनि 4000 भयो भने यहाँ ड्यास भयो। कहिलेकाहीँ अघि मैले भनेका रिफन्डका शब्दहरू भेटेनन् भने यहाँ ड्यास भयो, 4000बाट 0 घटाउँदा 4000 हुने भयो। तर अहिले हामीलाई रिफन्ड दिएको छ, यो घटाएर लेखिदिनु होला है त। यसरी पहिला पत्ता लगाउनुहोस्। त्यस्तै हामीलाई 5 मार्क्समा आउने क्वेसनको टाइपमा अर्को एउटा खोज्नुपर्छ हामीले, कल्स इन एरियर यानि कि फेल टु पे। अब यो क्वेसनमा फेल टु पे नै भनेर दिएको हुनसक्छ अथवा फेल टु पे नै भनेर दिएको हुनसक्छ अथवा did not pay अथवा एक्सेप्ट भन्ने कहाँ दिएको छ खोज्नुहोस्। क्वेसनमा मैले यो खोज्दै जाँदा कहाँ भेटेँ भने rest were allotted on the pro rata basis, all money was duly received except a holder holding 100 shares fail to pay। ल हेर्नुहोस् त, fail to pay, 100 shares fail to pay भनेको छ। यही नै तपाईँको कल्स इन एरियर भयो। कल्स इन एरियरमा लेखिदिनुहोस् 100 shares fail to pay। केलाई fail to pay भनेको छ त? Fail to pay on first and final call money भनेको छ। यहाँ लेखिदिनुहोस् first and final call money, first and final call money। तपाईँले पहिला यतिको गिभन तान्नुहोस्। के के खोज्ने रहेछ हेर्नुहोस् सुरुबाट फेरि एकचोटि। इस्युड खोज्ने रहेछ, एप्लिकेसन रिसिप्ट खोज्ने रहेछ, यो दुईटाको डिफरेन्सलाई एक्सिस भनिदिनुहोस्। त्यसपछि गएर रिफन्ड लेखिदिनुहोस्। रिफन्डको कुन कुन शब्द छन् त्यहाँ अघि मैले देखाएको थिएँ, त्यहीँ हेर्नुहोस्। त्यसपछि यो दुईटा गराएर एडभान्स आयो। एडभान्स आइसकेपछि तपाईँको कल्स इन एरियर खोज्नु। त्यसपछि अब तपाईँले डिटेल्समा के लेख्नुहोस् भने हामीसँग भएको क्वेसनमा के के हो त, यहाँ हेर्नुहोस् त। एउटा हामीसँग भएको क्वेसनमा application 30, allotment 40, first and final call 30 भनेर लेख्नुहोस्। ल क्वेसनमा दिएको एप्लिकेसन दिएको 30 भनेर लेख्नुहोस्, एलटमेन्ट दिएको कति थियो लेख्नुहोस्, त्यस्तै फर्स्ट एन्ड फाइनल कल दिएको कति थियो लेख्नुहोस्। फर्स्ट एन्ड फाइनल कल कति कति थियो अरे? एप्लिकेसन 30 थियो, एलटमेन्ट 40, यो 30 थियो होइन, यो 40 यो 30 थियो। अब यो तिनटालाई जोडिदिनुहोस् त कति हुन्छ? 30 र 40 70, 70मा 30 जोड्दा कति भयो? 100 भयो। यो 100 कहाँ एउटा सेयरको मूल्य त यहाँ दिएको थियो, अफ रुपिज 100 इच दिएको थियो नि त, त्यही भएर यो जोड्दाखेरि 100 भएको। कहिलेकाहीँ यो एमाउन्टहरू चाहिँ 100 भन्दा बढी हुन्छ, जति बढी हुन्छ त्यसलाई हामी प्रिमियम भन्छौँ, है। यदि कहिलेकाहीँ यो 100 जोड्दाखेरि 100 पुग्दैन, पुगेन भने त्यसलाई हामी डिस्काउन्ट भन्छौँ। त्यस्तो खालको क्वेसन पनि म तपाईँहरूलाई एउटा गरिदिनेछु है। अहिले के त प्रिमियम पनि नभएको, डिस्काउन्ट पनि नभएको, यता जोड्दा पनि 100 आयो, एउटा सेयरको मूल्य पनि यहाँ कति भनेको छ? 100 नै भनेको छ। ल अब के गर्नुहोस् भने अब यो एउटा टेबल सरसर्ती तपाईँले भर्नुभयो भने जर्नल एन्ट्रिजमा यही एमाउन्टहरू लगाएर ड्याङ्की ड्याङ सार दिए हुन्छ, अरू केही गर्नै पर्दैन है त। ल हेर्नुहोस् त, अब यो ड्यू छ नि, यो ड्यूमा के गरिदिनुहोस् भन्दा तपाईँको माथि हेर्नुहोस् इस्युडमा कति छ, इस्युडमा 10,000 सेयर्स छ। राम्रोसँग हेर्नुहोस् यहाँ इस्युडमा कति छ, 10,000 सेयर्स छ। सबैलाई यो 10,000ले मल्टिप्लाई गरेर चढाइदिनुहोस्। 10,000 into 30 3 lakhs, 10,000 into 40 4 lakhs, 10,000 into 30, 3 lakhs। ल, यो टेबल सकियो ड्युमा। त्यसपछि रिसिप्टमा के गर्नुहोस् भने पहिला एप्लिकेसनको हेर्नुहोस्। यहाँ एप्लिकेसन रिसिप्ट कति छ? 14,000 सेयर्स छ। 14,000 इन्टु 30, 4,20,000 गरिदिनुहोस्, रिसिप्टमा भयो। त्यसपछि अब रिफन्डमा हेर्नुहोस्, रिफन्ड कति छ? 1,000, 1,000 इन्टु 30 गर्दा भयो 30,000। त्यसपछि एडभान्समा हेर्नुहोस् कति छ? 3,000, 3,000 इन्टु 30 गर्दाखेरि कति हुन्छ? 90,000। ल, यसमा ड्यास गरिदिनुहोस् एप्लिकेसनमा फेल टु पेमा, किनभने फेल टु पे भनेको फर्स्ट एन्ड फाइनल कल मात्रै हो। फेल टु पेमा फर्स्ट एन्ड फाइनल कल मात्रै छ। अब के गरिदिनुहोस् त, यो एडभान्सलाई जस्ताको तस्तै यहाँ तल सारिदिनुहोस्, तल सारिदिनुहोस्। त्यसपछि 4 लाखबाट 90,000 घटाइदिनुहोस्। 4 लाखबाट 90,000 घटाउँदा यहाँ हुन्छ 3,10,000। यसको काम सकियो। त्यसपछि के गर्नुहोस्, फेल टु पे हेर्नुहोस्, 100 भनेको छ, 100 इन्टु 30 गर्नुहोस्। 100 इन्टु 30 भनेको कति हुन्छ? 3,000 हुन्छ। यसलाई यहाँ लेखिदिनुहोस्। त्यसपछि 3 लाखबाट 3,000 घटाइदिनुहोस्, 297,000 लेखिदिनुहोस्। सकिहाल्यो यो टेबल पनि। अब तपाईँले यो टेबल हेर्दै ड्याङ्की ड्याङ सार्दै गर्ने हो। जर्नल इन्ट्रिजमा केही गाह्रो हुँदैन है त। सुरुमा के गर्ने भने मैले यो सबै यो तिनटालाई इस्युडसँग मल्टिप्लाई गरेर राख्नुहोस्। एप्लिकेसनको यो रिसिप्टलाई माथि एप्लिकेसन रिसिप्ट कति छ त्यसले मल्टिप्लाई गरेर राख्नुहोस्। रिफन्डलाई माथि रिफन्ड कति छ मल्टिप्लाई गरेर राखिदिनुहोस्। एडभान्सलाई कति छ एडभान्ससँग मल्टिप्लाई गरेर राखिदिनुहोस्। यही एडभान्स तल सार्नुहोस्। अनि यहाँको ड्यु एलटमेन्टको यो 4 लाखबाट यो एडभान्सलाई घटाइदिनुहोस्, यो आइहाल्यो रिसिप्ट। त्यसपछि फर्स्ट एन्ड फाइनलको यो कल्स इन एरियर घटाइदिनुहोस्, यो 297,000 आयो। अब यो कल्स इन एरियर कसरी आयो त? यहाँ फेल टु पे कति छ? 100 छ। 100 फर्स्ट एन्ड फाइनल कलमा हो, 100 into first and final call 30 गरेर 3,000 आयो। यसरी तपाईँहरूले गर्नुपर्छ है त। अब जर्नल इन्ट्रिजतिर जाउँ। अब जर्नल इन्ट्रिजमा त कुरु कुरु सार्ने मात्रै हो हाम्रो काम। हेर्नुहोस् त कति सजिलो हुन्छ। म जर्नल इन्ट्रिज सिकाइहाल्छु तपाईँहरूलाई है। ल, फर्मेट बनाउनुहोस् तपाईँहरूले पनि जर्नल इन्ट्रिजको। अब मैले यो निकालेको अगाडि टेबललाई अगाडि राख्छु। यो टेबल अगाडि भयो भने हामीलाई गर्न एकदमै सजिलो हुन्छ है त। अगाडि मैले टेबल राख्छु, त्यो टेबल अनुसार गर्ने। तपाईँहरूले त्यतिन्जेल चाहिँ जर्नल इन्ट्रिजको फर्मेट बनाउनुहोस् त। ल ल, हाम्रो टेबल यो हो है, अहिलेको टेबल हामीले निकालेको। ल ल हेर्नुहोस्, ट्याक्क अघि निकालेको टेबल यहाँ छ। अब यही अनुसार ट्याक्क गर्ने है त। एक नम्बरमा ल, अब एप्लिकेसनको जर्नल सोधेको छ हामीलाई। के गरिदिनुहोस्, bank account debit, bank account debit to share application account, to share application account भन्नुहोस्। यहाँ लेखिदिनुहोस् being share application money received भनेर लेखिदिनुहोस्। अब कति एमाउन्ट चढाउने त? ल हेर्नुहोस् त, यहाँ ब्याङ्क एकाउन्ट डेबिट भनेपछि एप्लिकेसनमा हेर्नुहोस्, रिसिप्टमा जानुहोस्, कति एमाउन्ट छ हेर्नुहोस्, 4,20,000 छ। यहाँ पनि 4,20,000 लेखिदिनुहोस्, यहाँ पनि 4,20,000 लेखिदिनुहोस्। ल, यो जर्नल इन्ट्री सकियो सुरुमा। त्यसपछि दुई नम्बरमा लेख्नुहोस् फेरि यही सेयर एप्लिकेसन एकाउन्टलाई जसरी सार्नुहोस् यहाँ डेबिटमा, सेयर एप्लिकेसन एकाउन्ट डेबिट गर्नुहोस्। त्यसपछि टु सेयर क्यापिटल एकाउन्ट लेखिहाल्नुहोस्, टु सेयर क्यापिटल एकाउन्ट लेखिहाल्नुहोस्। ल हेर्नुहोस् है, सेयर एप्लिकेसन एकाउन्ट डेबिटमा यहाँ कति छ सेयर एप्लिकेसन एकाउन्ट 4,20,000 छ, त्यही लेखिदिनुहोस् 4,20,000। टु सेयर क्यापिटल एकाउन्टमा हो, यहाँ एप्लिकेसनको हेर्नुहोस् त ड्युमा कति एमाउन्ट छ, 3 लाख एमाउन्ट छ नि, त्यो 3 लाख एमाउन्ट लेखिदिनुहोस्। त्यसपछि यो रिफन्डमा छ नि, यो रिफन्डलाई चाहिँ यहाँ टु ब्याङ्क एकाउन्ट भनेर लेखिदिनुहोस्। टु ब्याङ्क एकाउन्ट कति छ त, 30,000 छ। त्यस्तै एडभान्स छ नि, यो एडभान्स त एलटमेन्टमा आएको हो, त्यस कारणले तपाईँहरूले यहाँ के गरिदिनुहोस् त, टु सेयर एलटमेन्ट एकाउन्ट, एलटमेन्टमा गएको टु सेयर एलटमेन्ट एकाउन्ट कति रुपियाँ गएको हो हेर्नुहोस्, 90,000 गएको हो, लेखिदिनुहोस् 90,000। ल यति भएपछि यहाँ लेखिदिनुहोस् being share application account transferred मात्रै लेख्दा नि हुन्छ, transfer to share capital account लेख्दा नि हुन्छ, transfer to share capital account. ल सेयर एप्लिकेसनको जर्नल सकिहाल्यो।
अब सेयर एलटमेन्टको गर्नुहोस्, 3 number, share allotment account debit, share allotment account debit गर्नुहोस्। अब यसमा ड्युको एमाउन्ट चढाइदिनुहोस्। यहाँ हेर्नुहोस्, एलटमेन्टको ड्युमा कति छ? एलटमेन्टको ड्युमा भनेको 4 लाख छ, 4 लाख चढाइदिनुहोस्। डिस्काउन्ट प्रिमियम केही पनि छैन, सिधै टु सेयर क्यापिटल एकाउन्ट लेख्नुहोस्, to share capital account 4 लाखै भयो। Being share allotment money due भनिदिनुहोस्। अब एलटमेन्टको सेकेन्ड जर्नल बनाइदिनुहोस्, ब्याङ्क एकाउन्ट डेबिट। अब एलटमेन्टको रिसिप्टमा हेर्नुहोस् त्यहाँ कति छ एमाउन्ट, 3,10,000 छ, 3,10,000 लेखिदिनुहोस्। टु सेयर एलटमेन्ट एकाउन्ट लेखिदिनुहोस्, टु सेयर एलटमेन्ट एकाउन्ट त्यही 3,10,000 लेखिदिनुहोस्। Being share allotment money received, being share allotment money received लेखिदिनुहोस्। त्यसपछि सेयर फर्स्ट कलमा आउनुहोस्, share first and final call account debit, final call account debit, to share capital account लेख्नुहोस्, टु सेयर क्यापिटल एकाउन्ट कति छ त ड्युमा हेर्नुहोस् त, फर्स्ट एन्ड फाइनल कलको ड्युमा 3 लाख छ, 3 लाख लेखिदिनुहोस्, 3 लाख छ होइन, 3 लाख लेखिदिनुहोस्, 3 लाख लेखिदिनुहोस्। Being share first and final call money due भनेर लेखिदिनुहोस्। त्यसपछि लास्टमा आउनुहोस्, ब्याङ्क एकाउन्ट डेबिट लेखिदिनुहोस्, ब्याङ्क एकाउन्ट डेबिट। अघि यहाँ त कल्स इन एरियर पनि थियो नि, फर्स्ट एन्ड फाइनल कलमा फेल टु पे थियो, Calls in arrear account debit लेखिदिनुहोस्, to share first and final call account. ल हेर्नुहोस् त एमाउन्ट कति कति छ, ट्याक्क जति जति एमाउन्ट छ त्यही लेखिदिनुहोस् त ट्याक्क। त्यहाँ कति कति एमाउन्ट छ भेट्नुभयो? ल हेर्नुहोस् यहाँ ब्याङ्क एकाउन्ट डेबिट भनेकोमा रिसिप्टको एमाउन्ट चढाइदिनुहोस्, 297,000 छ। कल्स इन एरियर हेर्नुहोस् कति छ, 3,000 छ फेल टु पेमा, यो 3 लाख भइहाल्यो। अब यहाँ लेखिदिनुहोस् being share first and final call money received. ल अब यसलाई लाइन तानिदिनुहोस्। हेर्नुहोस् त कति सजिलै गरिँदो रहेछ टेबल बनायो भने सेयरको हिसाब। यस्तै खालको क्वेसन चाहिँ हामीलाई प्राय इक्जाममा 5 मार्क्समा सोध्छ। अब यही क्वेसनमा कहिलेकाहीँ डिस्काउन्ट दिएर सोध्छ, कहिलेकाहीँ प्रिमियम दिएर सोध्छ, कहिलेकाहीँ रिफन्डको अवस्था नभएको सोध्ला, कहिले एडभान्स नभएको अवस्था सोध्ला। तपाईँले यो क्वेसनलाई राम्रोसँग अध्ययन गर्नुभयो भने बाँकी रहेका अरू क्वेसन्सहरू पनि तपाईँले सजिलै ल्याउन सक्नुहुन्छ। मैले कन्सेप्चुअल भन्दा पनि इक्जाम ओरिएन्टेड रूपमा तपाईँहरूलाई 5 मार्क्स कसरी सेक्योर गर्ने भन्ने कुरा कुन तरिकाले गर्दाखेरि छिटो हुन्छ, सजिलो हुन्छ भनेर सिकाएको है त। ल राम्रोसँग पढ्नु होला। म फेरि कुनै अर्को क्वेसन कुनै अर्को च्याप्टरको हुनसक्छ अथवा यही च्याप्टरको पनि इक्जाम ओरिएन्टेड रूपमा तपाईँहरूले कसरी सल्भ गर्ने, कुन टेक्निक अपनाउने, छिटोभन्दा छिटो सल्भ गर्नको लागि मार्क्स कसरी ल्याउने भनेर सिकाउनको लागि तपाईँहरूलाई फेरि अर्को भिडियो लिएर आउनेछु। आजलाई यति नै। हस्, all the best, thank you.